यो हरियो दामी छ त हौ, सिमरायो हो।
मुरली दिदी जस्तो देखेँ तपाईँलाई।
मलाई?
अँ। Hello everyone, welcome back to my channel. हजुरहरूलाई चाहिँ मेरो पेजमा, मेरो च्यानलमा स्वागत छ। आज चाहिँ यहाँ हेर्नुहोस् न, हाम्रो अक्षित बिमारी भएर काका चाहिँ गाडी कुदाउँदै हामी चाहिँ यहाँनिर जोरथाङ आइसकेको छौँ उसलाई हस्पिटल देखाउनुको लागि।
के खाले गाडी
अक्षित चाहिँ स्कुलमा बिमारी भएर काका चाहिँ गएर स्कुल गएर लिएर चाहिँ हो अहिले चाहिँ हामी जोरथाङ हस्पिटल लिएर आइरहेको छौँ। घरमा एकछिन अघि लिएर राखेर चाहिँ अन्त अब यहाँनिर 4 4:30 भइसक्यो हो।
आमा कति मजाले
अनि चाहिँ अब हस्पिटल लिएको छौँ। हस्पिटल लगेर चाहिँ एकछिन उसलाई देखाइराखेर चाहिँ घर फर्किने, बेलबोटे पुऱ्याइराखेर चाहिँ हामी यतै फर्किन्छौँ भनेर भनेको। अब के हुन्छ हेरौँ, डक्टर भेट्छ भेट्दैन। यहाँनिर अब हस्पिटल जाने हो, हेर्दै गर्नुहोस् ल।
रातै भइरहेको छ। समात त्यसलाई रिङ्गटा लागिरहेको छ अरे।
हस्पिटल आइपुगिसकेको छौँ। अब हेरौँ भित्र यसलाई चाहिँ पुरा रिङ्गटा लागिरहेको छ भन्दैछ नि त।
आइज ल
अब चाहिँ हेरौँ डक्टर छ छैन। भित्र लगेको डक्टर अहिले हुनुहुँदैन रहेछ, भर्खर जानुभयो अरे। अनि चाहिँ हामी एकछिन वेटिङ गर्नु भनेर चाहिँ वेटिङमा बसिरहेको छौँ। सिस्टरहरूले यसलाई सलाइन वाटर लगाएर राखिरहेको छ। अहिले चाहिँ एकछिन लगाउनु पर्छ भनेर हो, त्यहाँदेखिको चाहिँ घर लानु भन्नुहुँदैछ। अब एकछिन यो सकेर चाहिँ हामी घर जाने हो। ए देख्न सक्नुहुन्छ हजुरहरूले, भाइ एकदमै बाबा पनि आइपुग्नु भयो। अनि बाबा पनि बाहिर वेटिङमा हुनुहुन्छ, उसको बाबा, बिमारीको बाबा हो, काका। यहाँ चाहिँ मैले जोरथाङ हस्पिटल भनेर देखाइदिएको नि। यहाँ के हो भनेर गफ गर्नुहुँदैछ तिनजना। अब चाहिँ छुट्टी दियो, अब चाहिँ ऊ निकाल्दैछ, उसलाई निकालेर अब चाहिँ हामी लागेको। भाइलाई निकाल्यो, किन भित्र चाहिँ गर्नु दिँदैन रहेछ नि त भिडियो, त्यही भएर चाहिँ मैले अलिकति बाहिरबाट गरेको।
त्यो खोल्नुपर्छ च्यानल।
अब चाहिँ हामी निक्लेको, बेलबोटे जाने हो। अलिकति जोरथाङमा दबाई सबाई किनेर अलिअलि काम छ हो, त्यही भएर चाहिँ यहाँ हेर्नु न, यो चाहिँ फेरि यो हाम्रो सलाइन वाटरको चाहिँ त्यो जुन बोतल हुँदैन त्यसमा चाहिँ कस्तो दामी फुल बनाएर फुल रोपेको रहेछ यो डेकोरेसन गरेर। मलाई चाहिँ एकदम मन परेर चाहिँ भिडियो गरिदिएको नि। हेर्नुहोस् न हो,
यतिकै लानु अरे भरे रातितिर साह्रो
भाइ चाहिँ निक्ल्यो। अब चाहिँ हामी लागेको।
ब्याग हाल्दै गाडीमा।
ठिकै हो नि अन्त फेरि अर्को जग्गा घुम्दा अरे सुन्दैन क्या।
जाडो भएको छ भाइ,
बस बस
कार्डहरू बोकेको होला नि। ल जाउँ। होइन होस्, भरे राति साह्रोहरू पाऱ्यो भने हो लगाउनु भन्नु भयो ल। बिचमा बसेकै छेउमा।
लु अब चाहिँ लागेको, भोलि फेरि आउनु भन्नुभएको छ। अब हेरौँ बिमारी जाति भयो भने नआउनु पर्ला, बिमारी जाति भएन भने चाहिँ आउनु पर्ला।
अँ, नानीको डक्टर।
बिमारी चाहिँ यहाँनिर हस्पिटल गएर आएर अलिक ज्वरो हट्यो अरे, अनि हावा खाँदैछ जोरथाङको तातो हावा है, तातो हावा खाँदैछ।
ऊ चाहिँ भानिज उता फेरि यता र उता कुनै के खोज्दैछ हेर्दैछ। ऊ पर चाहिँ मेरो बुढो गाडी थन्काएर चाहिँ कहाँनिर पार्किङ गर्नुभएको नि आउनु हुँदैछ। दादा भएर, दादा डन भएर आउनु हुँदैछ यहाँनिर, हाँस्दै हाँस्दै ए ए ए ए खै दाजुहरू भन्दैछ। मैले उता जानुभएको छ भन्दै देखाउँदैछ।
दाजु भिडियो गर्दैन।
हेर्नु न अब यहाँ चाहिँ आम्मामामा फर्किँदै थियौँ होइन, आउँदै थियौँ। बाटोमा त पुरै डढेलो लागेर केही थिएन। यति बेला भइसकेको थियो हामी आउँदा चाहिँ जोरथाङबाट के र के गर्दा ढिलो भयो। अनि डढेलो लागिरहेको रहेछ चाहिँ भिडियो गरिदिएको नि। अन्त यहाँ हेर्नुहोस् न,
हामी यहाँ घर जाँदैछौँ। अक्षित बिमार भएर जोरथाङ ल्याएको थियो कि हस्पिटल।
ए यहाँ पनि त्यत्तिकै डढेलोको सिजन लागेछ है, के गरेको यस्तो।
चाहिँ डरले चाहिँ लागेको।
डढेलो पनि अन्त तल आलेखेतदेखि लागेको होला, यहाँ डल्लै लागेको छ।
आजको लागि यति नै। हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye, tata.